या या मार्दिला। मेरो जब भनेको दुईवटा हो क्या, भन्नाले कन्टेन्ट क्रिएसन र अहिले यो साग खेती। हेलो एभ्रिवान, नमस्ते, good morning, good morning, good morning, very good morning. के छ हालखबर? आयो तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। अनि के भन्छन् अरू त्यस्तै हो। आज चाहिँ फेरि म अफिस आइसकेको छु होइन, अफिस आइसकेको छु। अफिस फेरि कहाँ यो बाटो बाटोमा रोड छेउमै त हुन्छ नि अफिस, कस्तो कुरा नबुझे तपाईँहरू। अफिस है, बिहान अफिस हिजो चाहिँ दुई ठाउँको अर्डर थियो, तिन ठाउँको अर्डर थियो, एक ठाउँको अर्डर क्यान्सल भयो ल, मैले पनि पुऱ्याउनु सकेको थिएन। अनि दुई ठाउँको त अर्डर भइसकेको थियो, अनि एक ठाउँको चाहिँ ल ल क्यान्सल भयो भनौँ न, मैले पनि काटेको थिइनँ। उताबाट पनि लास्टमा आज अलिकति नचाहिने भयो भन्ने यस्तो कुरा आयो। ल ठिकै छ, ओके, मैले झन् काटेको थिइनँ भनेर गफ लगाएको थिएँ। काटेको थिएँ काट्न त दाइ ल ठिकै छ म यतै बाँड्छु नि भन्ने कुरा गरेँ होइन, ठिकै छ। अनि आज फेरि त्यही दाइ आउँदै हुनुहुन्छ होइन, अनि दाइ नै आउँदै हुनुहुन्छ। सो अब अफिसको हालत यो छ होइन। अफिसमा अब त्यहाँनिर तलको काट्नु पर्ला, किनकि त्यहाँनिर मान्छेले उताबाट आउने मान्छे नजिकको त्यहाँबाट अलिक गहिरो छैन नि त खासै, त्यहाँनिर चाहिँ पसिहालेर काटिहाल्नुहुन्छ क्या चोरहरूले के। त्यस्तो त नभनौँ होइन, ल ठिक छ होइन। यस्तो हो, खाना मन लाग्छ म दिइदिन्छु क्या होइन, म हाम्रो फ्यामिली सबले दिइदिनुहुन्छ क्या। अनि यहाँनिर चाहिँ इफ थोरै खाना भन्नाले एक छाक होइन, यत्रो यत्रो मुठो भयो त पुग्यो नि त खानालाई होइन, एक छाक त। अब मान्छेलाई चाहिँ आँखी नलाग्दो, त्यो चित्तै नबुझ्दो रहेछ क्या, त्यो थैलाको थैला लगेपछि अँ दियो भन्ने होइन, नत्र त अह त्यो अहिले यति आँठा दियो, यत्रो यत्रो मुठाहरू दिएपछि त विश्वास त्यो के आँखी नलाग्ने कि होइन, त्यो चित्तै नबुझ्ने क्या मान्छेहरूलाई। अलिक पुरै एक थैला दिएपछि अँ अलि दियो कि भन्ने हुँदो रहेछ होइन। सो त्यस्तै हो। अब चाहिँ त्यहाँनिर तलको काट्नु पऱ्यो, तलको काटेर पहिला यहाँनिर हतियार पनि निकाल्नुपर्छ यार। आज मैले थैला सैला केही ल्याएको छैन, त्यो गाडीवाला दाइ चाहिँ यहीँ आउनुहुन्छ अरे होइन, गाडीवाला दाइ यहीँ आउने भएर चाहिँ मैले थैला सैला केही पनि नल्याएको क्या, नत्र त मैले ल्याउँथेँ होइन, थैला ल्याउँथेँ। मैले थैला पनि ल्याएको छैन किनकि आज अन्त पनि अर्डर पठाउनु छैन होइन, अनि अन्तको अर्डर पनि त्यस्तै छ। अनि सो मजाले काटिन्छ त्यहाँनिर, अनि काटेर त्यहाँनिर सप्लाई हान्ने हो। कति हुन्छ ल ल त्यहाँ दाइहरूले चाहिँ 8-10 मुठा भए पुग्छ होला, 10 केजी जति भन्ने कुरा भयो क्या। 10 मुठा काट्यो भने त्यही 12-14 केजी हुन्छ। अरू कत्रो मुठा पार्ने भन्नेमा डिपेन्ड पर्छ नि त होइन। सो ओके, अब I am going to cutting है, I am going to English बोल्न आएन, इङ्ग्लिस नबोल्नु फेरि इङ्ग्लिसको फेरि म इङ्ग्लिस बोल्न जान्दैन रहेछ भनेर मेरो बिल्ला हुन्छ होइन। मैले चाहिँ यहाँनिर चाहिँ साग काटिरहेको छु होइन, साग चाहिँ काट्ने यसरी। अब पहिला सानो हुँदाखेरि त हामीले यसरी औँठाले यसरी टिपिक्क पारेर यसरी टिप्थ्यो होइन, अनि अहिले ठुलो छ नि त, धेरै ठुलो छ नि त, धेरै ठुलो भएको हुनाले चाहिँ यसरी आँसी, हामीले चाहिँ यसलाई आँसी भन्छ, हँसिया, कतिले हँसिया पनि भन्नुहुन्छ होइन। आँसीले चाहिँ यसरी लम लम काट्ने हो कि यिनीहरूलाई यसरी, सरी यति अग्लो छ ल। यहाँनिर चाहिँ यो जरा सरा मिलायो भने पनि, काटेर फाल्यो भने पनि यति लामो छ क्या, यति लामो छ सागहरू होइन। अनि टक्क यति लामो साग भयो भने त किन नमन पराउने, खानालाई यस्तो टेस्टी हुन्छ, प्योर अर्ग्यानिक हो गाइज होइन। कुनै पनि विषादी खादहरू, खाद मलहरू कुनै पनि युज गरे होइन कि यो आफै हुन्छ। यत्रो पानी हुन्छ होइन, यहाँ पानी जति पानी राम्रो भयो उति पानी, जति पानी र यो माटो मुनिको माटो चाहिँ जति राम्रो भयो त्यति धेरै फस्टाउँदो रहेछ क्या। यो लगभग लगभग यहाँ गर्न थालेदेखि दुईचोटि यो समय दुईचोटि काट्ने भइसक्यो क्या, एकचोटि योभन्दा अगाडि काटिसकेको थिएँ, त्यही पनि यति अग्लो भइसक्यो क्या। यो चाहिँ सेकेन्ड टाइम हो, सेकेन्ड लड हो भनौँ न, सेकेन्ड टाइम हो। यो काटेको गयो, फेरि यो लगभग 1-2 हप्तापछि माथितिर काट्दा काट्दै यो तलतिर काटेको भागहरू फेरि पलाइजान्छ क्या, यो त्यस्तो हुन्छ। काट्दै गऱ्यो माथितिर सकिया हुन्न, फेरि तलतिर पलाइहाल्छ होइन, त्यस्तो हुन्छ। तर जे होस् अझै धेरै जग्गाहरूमा, अझै धेरै खेतहरूमा गर्न सक्यो भने चाहिँ ठिकै हुन्छ, बेनिफिट होइन। अब त्यस्तो नराम्रो जस्तो अहिले चाहिँ जस्ट पकेट मनी मात्रै भइरह नि त, पकेट मनी बाइकमा तेल हाल्नलाई यताउता हिँड्नलाई मात्रै भइरह नि त होइन, खासै त्यस्तो केही भएन होइन। यत्तिकै बस्नु, यत्तिकै हल्लिएर बस्नुभन्दा, यत्तिकै टाइम पास हुनुभन्दा चाहिँ टाइम पास एउटा राम्रो टाइम पास भएको छ भनौँ न होइन, एउटा राम्रो टाइममा इङ्गेजिङ भइरहेको छ होइन, एउटा राम्रो ठाउँतिर राम्रो त्यस्तो होइन होइन। अब जस्तो मेरो जब भनेको दुईवटा हो क्या, भन्नाले कन्टेन्ट क्रिएसन र अहिले यो साग खेती, दुईवटा मात्रै अहिले काम होइन। अब त्यो घरको नर्मल काम त भइहाल्यो होइन, एउटा कन्टेन्ट क्रिएसन एन्ड then अब यो साग खेती। अब यसले चाहिँ अर्को कुरा के भइरहेको नि, मैले यो काम गरिरहेको छु, मैले कन्टेन्ट क्रिएट पनि गरिरहेको छु कि होइन। आज also that is my content क्या होइन, this is अर्थ सरी this is के भन्छ कि that is भन्छ, मैले इङ्ग्लिसै आउँदैन कस्तो भने, इङ्ग्लिस नआउने मान्छेलाई इङ्ग्लिस बोल्न बाध्य गर्ने यो मुख। टक्क यसरी कटिङ हान्ने अनि ट्याक्क पुला पुला पार्ने हो क्या, सानो सानो मुठाहरू पार्ने हो। मुठा यो त आज चाहिँ तौलेर पठाउने होइन, अरू बेला त अलि सानो मुठाहरू पार्थ्यो, आज चाहिँ गाडी आउँदैछ नि त, यो यहीँ पाउने, केही धागो सागो केही किन्नु पर्दैन। यसलाई चाहिँ यसले यो भनेको यो मोते भन्छ होइन, यसलाई कतिले के अरे मोते पनि के के भनिन्छ। अनि यसले चाहिँ ट्याक्क पारेर यसो गरेर कुला पार्ने क्या, यसरी ट्याक्क यसरी गरेर टक्क यसरी यसरी गरेर यसरी भयो भने अनि टक्क यो कुला पऱ्यो क्या, मुठा पऱ्यो होइन, दामी खालको मुठा भयो कि नै। अब यसलाई हल्का पानीमा सफा गरेर यो साइडको तल्लोतिर जरा काटिदिने भने अनि प्योर भयो क्या, अनि डाइरेक्ट प्याकिङ गर्नलाई रेडी भयो कि होइन। अरू केही पनि गर्नु पर्दैन। यो अलिअलि अलिअलि माथि माथि भएको फोहोर हुन्छ भनेर पानीमा चाहिँ मजा क्लिन पानीमा क्लिन चाहिँ पानीमा चाहिँ पखालेर राखिदिने, अनि मुनिको ठेलाहरू पनि क्लिन गरिदिने, बाँकी सब दाट सिटका यति हो। ल ओके एभ्रिवान, अनि अब चाहिँ साग काटिसकेपछि होइन यसलाई चाहिँ अलिकति सफा पनि गरिदिनु पर्ने हुन्छ, किनकि त्यस्तो धेरै फोहोर त हुँदैन होइन, तर पनि अलिअलि सफा गरिदिएर पछि त्यो पखाल्नै पर्छ छिटो नि, आफूले त खाने बेला त क्लिन गर्नै पऱ्यो होइन पकाउने बेलामा। बट अब यसलाई चाहिँ अलिकति भए पनि क्लिन गरिदिउँ न भन्ने कुरा हो होइन। अब सधैँ निट एन्ड क्लिन खानु पऱ्यो नि त। सो अब यसलाई चाहिँ यसको ठेलाहरूलाई चाहिँ दामीसँग यसरी पानीमा यो बनाउने होइन, अनि यसको यो मुनि ठेलाको चाहिँ फोहोरहरू अलिअलि भएको फोहोरहरू जान्छ कि क्लिन हुन्छ। अनि त्यसपछि यसलाई यसको टुप्पातिरको भागलाई पनि यस्तो गर्ने हो, अनि त्यसपछि यो भागहरू जान्छ। अनि त्यसपछि यसको ठेलाहरू अलि लामो लामो जराहरू छ नि त, यसलाई चाहिँ स्याट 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 टक्क यसरी काँटछाँट गरेर ट्याक्क लाएर दामी बनाउने क्या, यसरी ट्याक्कै होइन, यस्तो खालको दामी बनायो भने बल भइहाल्यो नि, बब्ली भइहाल्यो नि होइन। सो अब यसलाई चाहिँ ट्याक्क पाखा राख्ने, फेरि अर्को ल्याउने। ल यस्तै गरेर चाहिँ अब गाडी पनि आउँछ होला, कतिखेर आउँछ दाइको गाडी होइन। अनि ओ ल एभ्रिवान, मैले चाहिँ यहाँ साग सबै रेडी गरिसकेँ। दाइ पनि अझै आउनु भएको छैन, दाइलाई एकचोटि कल गर्छु, मोबाइल पनि चार्ज सकिसकेको छ होइन। अनि यहाँनिर चाहिँ काटेर राखिदिइसकेँ। लगभग उहाँले चाहिँ 10 केजीभन्दा बढी भन्नुभएको थियो, 10-15 केजीको बिचमा भन्नुभएको थियो। 10-15 केजी चाहिँ मजाले इनफ पुग्छ होइन। योभन्दा धेरै भने धेरै काटिदिन्थ्यो होइन, अझै धेरै छ क्या, अनि काटिदिन्थ्यो। यति भन्नुभएको छ। अनि मोबाइल पनि चार्ज 3% चार्ज छ, मोबाइल जतिखेर स्विच अफ हुनुहुन्छ दाइलाई एकचोटि कल गरिहालेँ होइन। अनि त्यसपछि बाँकी कुरा चाहिँ अब हामी घरमै गएर गर्छौँ, किनकि मोबाइलमा चार्ज छैन। ल अहिले धौ धौ दाइहरू 11 बजीतिर आइपुग्नु भयो होइन। अनि दाइहरूले खाना खाएर आउनु खेरि दाइहरूलाई ढिला भइसक्यो। अनि मैले पनि यहाँ पर्खेको पर्खेँ, अनि मोबाइल पनि चार्ज थिएन, राङ्सी गएर वडा कार्यालयमा मोबाइल चार्ज लगाएर गेम खेलेर बोडो खेलेर आइसकेँ होइन। अनि दाइहरूले राङ्सीमा पनि दाइहरू जानुभयो, अनि ठ्याक्कै म त्यही थिएँ, अनि त्यहीँबाट सँगै आयौँ। तराइदिने यहाँनिर र ओहो ल बिहान चाहिँ साग बेच्यो, राति भइसक्यो, केटाहरू आइरहेछन्। केटाहरू चाहिँ गेम हेर्न जाने अरे, खेलाडी मान्छेहरू के अरे आर्मी मान्छे, आर्मी भन्छ भान्जा, तर आर्मी साँच्चै आर्मी सब गुण आर्मीकै छ यार। कपाल सपाल ट्याक्क काट्ने होइन, ह्यान्डसम बन्ने, कालो आर्मी पनि कालो हुन्छ नि, घाममा जलिन कालो होइन, अनि हाइट पनि अनि फाइट पनि होइन टक्क। अर्को आर्मीवाला यता कालो तोरी लाउरे जे लाउरे भयो नि त के होइन, लाउरे त लाउरे हो नि होइन, इन्डियन लाउरे भयो भने, नेपाली लाउरे भयो भने, ब्रिटिस लाउरे भयो भने होइन, अब बाख्रा सार्नु परिन्छ।
तोरी लाउरे हो त्यो त। बाख्रा अब लाउरेले बाख्रा पोसेर।
अब म अब तिमीहरू लाउरे पऱ्यो, म चाउरेले चाहिँ बाख्रा सार्नुपर्छ। ओए बाख्रा छेक्नु पऱ्यो डन, बाख्रा छेक न यहाँ, बाख्रा छेक। ल ल ल ल ल म बाख्रा सार्छु, म बाख्रा सार्छु नि, बाख्रा छेक न है। ओके ओके ल ल ल आँखा चिम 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 चिम, बाबु गयो कि न है, ल है ल है बाबु गयो कि न है, ल है ल है ल ल ल ल ल ल ल छेउ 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 मनी मनी म्या मनी मनी म्या, यिनी सानो पाठा म्या म्या ए अहिले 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 ओए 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 म्या म्या रुक रुक ल ल छि छि आछि आछि छि छि आछि। हाम्रो सानो पाठो नि यही हो कि घरमा। ए जाऊ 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 दुक्रो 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 आमामा हान हान बाख्रा हान। हाम्रो अब सुरु बाख्रा हान्दैछ होइन। अब एकछिन बाख्राहरू सारेर यिनी बल्लहरूलाई पनि सारिदिनुपर्छ। के छ, ठिक छौ तिमी? सन्चै आरामै? हेलो हानिदिएला क्या।
आए हाय मालु अरू बाटुले ओइ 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 के गरेर खोजे जस्तो न्यु न न्यु खोज्या भनेर यसमा सकिँदैन नि त, फेरि यसले हानिदिन्छ। ए ओइ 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 ए लडेका मुझसे लडेका ए ए लडेका ए ए लडेका आजा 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 लडेका मुझसे लडेका आजा आइज आइज। हेर बाबु मसँग बल्ल कसरी लड्छ यो, हेर आइज, come here come here come on या या ओइ लाटिने मार्दियो ला, अहिले घच्चा हान्थ्यो यार। अब यसको उपाय भने यही हो क्या, यही हो उपाय होइन। अहिले स्वाट्ट पार्ने प्वाट्ट हुन्छ होइन। छेकेका बल्ल छेकेका, तर प्लिज नहान न मलाई, नमार न है, नमार है, है फुकाइदिउँ। ओके ए ए ए ए ए ल अब चाहिँ रात पनि परिसक्यो, आज खाना खाने टाइम पनि भइसक्यो। अनि आज आमा र बुवा चाहिँ मामा घर बाबुको बर्थडे छ अरे, बर्थडेमा जानुभएको छ। अनि आज चाहिँ म बाबु र भाउजू मात्रै छौँ, तिनजना मात्रै छौँ। अँध्यारो अँध्यारो भइसक्यो। बाबु बाबुलाल अगाडि गएर उसले थालमा बसिसक्यो होला, भात खानालाई बसिसक्यो होला, गुवाम गुवाम। ल है ल है कल्ची चाहिँ ल है ल है। कहाँ छ बाबु? आवाज खै कहाँ गयो? अब गएछ नि त। इहे यहाँ रहेछ। क्या झस्का दिया यार तुमने तो मुझे, बहुत डरा दिया।
अब उता देख भात खाना आएगी यार।
हे इङ्ग्लिस बोल्ने, हिन्दी मात्र होइन, हिन्दी त पर्फेक्ट आइसक्यो त ल, अब इङ्ग्लिस बोल्न सिक्ने। Where are you, where are you काकु, where are you uncle भन्ने,
हाँ।
Come here for eating rice भन्ने,
खाने।
भात खाने है। ओके आज टक्क माछा पनि छ, आइज ल माछा खान आइज।
माछा माछा।
आज माछा पनि रहेछन्। च्याउ तल फ्रिजमा थियो त। हँ? ए या ए हे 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 आज लाइभ बस्ने त यसले होमवर्क गरिरहेको छैन। अघि त्यो होमवर्क बाबु के गाडी खेल, गाडी मात्रै खेल्ला के होमवर्क मात्रै गर भनेको दुईले त्यही राखेको थियो।
अहिले मार खान्छ यसले।
हे what happen?
और।
हे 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 चुबे रुस्तम ल पहिला भात खाइदिउँ है। त्यो मिठो रहेछ आज माछाको तरकारी। बाबु भने हाम्रो बाबु भने नखाएर सुतिरहेको छ खै। ल है कल कल ल गुवाम गुवाम है, ल है ल है कल्ची चाहिँ ल है ल है ल है गुवाम कि गुवाम गुवाम कि गुवाम ल है।
गम गम कि गम गम गम।
आवाज उठ्दै अहिले भर्खर सुतेको थियो, अहिले भर्खर उठ्यो, क्यामेरा अन गर्ने बित्तिकै फेरि। ओके माछा नि मिठो मिठो रहेछ, सानो माछा तर मिठो माछा, तिखर माछा छ। यहाँ पनि छ सुल माछा। माछा खाने हो तिमी? माछा खाने? माछा खाने कि नै? खाएका कि नै खाएका? कस्तो मिठो रहेछ
मिठो रहेछ।
अनि कस्तो मिठो, कस्तो मिठो। आहा यस्तो मिठो माछा त मैले कहीँ भेटेको थिएन।
मेरो यहाँ त्यो मासु छ नि मम्मी।
ल आहा कल्ची ल खै तिम्रो भात कति छ? ए आमा कल्ची चाहिँ मेरो यति छ, तिम्रो यति छ। कल्ची चाहिँ ल है छिटो है छिटो है कल्ची कल्ची चाहिँ त माछा खान्न, त माछा खान्नस्?
माछा झोल हालिदिउँ, माछा झोल हालिदिउँ।
कहाँ आउँछ नि त्यही भएर हो। आमाम ल छिटो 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 ल कल्ची चाहिँ ल जल्दी चाहिँ उसले छिटो कार्टुन हेर्छु ल। ल बिस्तारै फेरि बिस्तारै फेरि घाँटीमा अटिन्छ। टन्न खाना तिनचोटि थाल, तिन थाल थप्यो, तिन थाल भन्नाले तिनचोटि थप्यो क्या। हुन त एउटै थाल एउटै हो तर तिनचोटि खाना थप्यो होइन। अब रात पनि बनाएको थियो, यस्तो थाकेन थाके होइन, तर पनि अब बिहान सबेर उठ्नुपर्छ नि त, त्यही भएर अहिले बङ्गलङ पारेर पल्टिनुपर्छ होइन। बिहान सबेर उठ्नुको लागि अलिक पा पारेर सुत्नुपर्छ। So guys next day next भ्लगमा भेटौँला। तपाईँहरूको माया साथ सपोर्ट सधैँ रहिरहोस्। अनि मेरो तर्फबाट पनि तपाईँलाई धेरै धेरै माया होइन, साथ सपोर्ट सधैँ छ। तर तपाईँहरूले त्यो भिडियो हेरिदिएर मिठो मिठो कमेन्ट छोडिदिनु, नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि bell icon press the bell icon होइन। अनि पुरानो हुनुहुन्छ भने कमेन्ट पनि छोडिदिनु होला, नयाँ हुनुहुन्छ भने नयाँलाई I am new भनेर कमेन्ट गर्नु होला। And bye bye.